नमस्कार। गण्डकी प्रदेश सरकारको सहकार्यमा सुरु भएको जनतासँग मुख्यमन्त्री कार्यक्रममा स्वागत छ। गण्डकी प्रदेश सरकारको सहयोगमा नेपाल टेलिभिजनको प्रस्तुति जनतासँग मुख्यमन्त्री कार्यक्रम हरेक बुधबार बेलुका 7:25 बजे प्रसारण हुँदै आएको छ। यस कार्यक्रममा हामीले गण्डकी प्रदेश सरकारले अघि बढाएका नीति कार्यक्रम, विकास आयोजना, तिनको प्रगतिका साथै स्थानीयका सुझाव एवं अपेक्षाहरू समावेश गर्दै आएका छौँ। प्रदेश सरकारले अघि सारेका विकास निर्माणका आयोजना, ती आयोजनाहरूमा नागरिकको सहभागिता, सहकार्य, निगरानी बढाउनु यस कार्यक्रमको मुख्य लक्ष्य हो। कार्यक्रम सुरु गरौँ गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत प्राप्त सम्बन्धीको प्रसङ्गबाट। मुख्यमन्त्री पाण्डेले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। गत सोमबार बसेको प्रदेश सभाको बैठकमा मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रदेश सभामा मुख्यमन्त्री पाण्डेले राखेको विश्वासको मत सम्बन्धीको प्रस्तावको पक्षमा 31 र विपक्षमा 28 मत परेको थियो। नेपाली कङ्ग्रेसका 27, राप्रपाका 2, नेपाल समाजवादी पार्टीका 1 र स्वतन्त्र सांसद राजीव गुरुङले प्रस्तावको पक्षमा मतदान गर्नुभएको थियो भने एमाले र माओवादी केन्द्रका सांसदहरूले विपक्षमा मतदान गर्नुभयो।
गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री सुरेन्द्रराज पाण्डेले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 31 मत परेको छ। उक्त सङ्ख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकाले माननीय मुख्यमन्त्री श्री सुरेन्द्रराज पाण्डेले प्रदेश सभाबाट विश्वास मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
यसैबीच मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिएको भोलिपल्टै मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मंगलबार विस्तारित मन्त्रीमण्डलमा नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ मन्त्री बन्नुभएको छ। देवकोटालाई ऊर्जा, जलस्रोत तथा खानेपानी र गुरुङलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। नवनियुक्त मन्त्रीहरूलाई एक समारोहका बीच गण्डकी प्रदेशका प्रमुख डिल्लीराज भट्टराईले मंगलबार पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। यो सँगै गण्डकी प्रदेशको मन्त्री परिषद 5 सदस्यीय पुगेको छ। विश्वासको मत र मन्त्रीमण्डल विस्तारको यो प्रसङ्गपछि अब प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक सम्बन्धीको प्रसङ्ग छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 81-82 का लागि सरकारको नीति कार्यक्रम प्रदेशसभामा प्रस्तुत गरेको छ। प्रदेशसभाको मंगलबार बसेको बैठकमा प्रदेश प्रमुख डिल्लीराज भट्टले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। समुन्नत प्रदेश निर्माणका लागि प्रदेशमा कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र रोजगारी सिर्जना लगायतका विषयलाई नीति तथा कार्यक्रमले उच्च प्राथमिकतामा राखेको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा कृषि, शिक्षा, स्वास्थ्य र पर्यटन लगायतका विषयलाई प्राथमिकतामा राखेको छ। प्रदेश सभाको मंगलबार बसेको बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टले दिगो शान्ति, सुशासन, विकास र समुन्नति प्रदेश सरकारको गन्तव्य रहेको बताउनुभयो। नीति तथा कार्यक्रममा निजी र सहकारी क्षेत्रसँगको साझेदारी तथा समन्वय गर्ने सम्बन्धमा नीतिगत सुधार गरिने उल्लेख गरिएको छ। गण्डकी प्रदेशभित्र इन्भेस्ट गण्डकी कार्यक्रम सञ्चालन गरी निजी सार्वजनिक निजी साझेदारीमा कार्यान्वयन हुने परियोजनाको विकास, लगानी प्रवर्धन र सहजीकरण गरिने बताइएको छ। यस्तै राजस्वको दायरा वृद्धि र कर सङ्कलनलाई अनुमान योग्य बनाउन राजस्व प्रशासनको नीतिगत र संरचनागत सुधार गरिने उल्लेख गरिएको छ।
निजी तथा सहकारी क्षेत्रसँग साझेदारी तथा समन्वय गर्ने सम्बन्धमा नीतिगत सुधार गरिनेछ। गण्डकी प्रदेशभित्र इन्भेस्ट गण्डकी कार्यक्रम सञ्चालन गरी निजी एवं सार्वजनिक निजी साझेदारीमा कार्यान्वयन हुने परियोजनाको विकास, लगानी प्रवर्धन र सहजीकरण गरिनेछ। प्रदेशमा वित्तीय सुशासन कायम गर्न सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व मूल्याङ्कन एवं सुधारको कार्ययोजना तयार गरी लागू गरिनेछ। वित्तीय सुशासन जोखिम मूल्याङ्कनलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। चालु खर्चमा मितव्ययिता अपनाउँदै उपलब्ध साधन स्रोतलाई प्रदेशको समुन्नति हासिल हुने गरी पुँजीगत खर्चको अनुपात वृद्धि गर्दै लगिएको छ। राजस्वको दायरा वृद्धि र कर सङ्कलनलाई अनुमान योग्य बनाउन राजस्व प्रशासनको नीतिगत र संरचनागत सुधार गर्नेछ। राजस्व सङ्कलन गर्ने अन्तरतह र प्रदेशका निकायबीच सामञ्जस्यता कायम गरी आन्तरिक आयको अभिवृद्धि गरिनेछ।
यस्तै कृषितर्फ रैथाने बाली र पशुपक्षीको संरक्षण, सम्वर्धन, प्रवर्धन एवं उपयोग सम्बन्धी कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गरिने उल्लेख गरिएको छ। प्रदेश सरकारको साझेदारी बाँझो रहन्न खेतबारी भन्ने अभियानका साथ बाँझो जग्गालाई उपयोगमा ल्याई उत्पादन वृद्धि गर्न हावापानी, भौगोलिक उपयुक्तता र सम्भाव्यताका आधारमा खाद्यान्न, फलफुल, तरकारी, मसला, घाँसे बाली, गाँजा, अकबरे खुर्सानी, टिमुर आदिको उत्पादनलाई प्रोत्साहन र फलफुल बालीको बगैँचा स्थापना तथा विस्तार सम्बन्धी कार्यक्रम सञ्चालन गरिने उल्लेख गरिएको छ। एक वडा एक उत्पादन कार्यक्रमलाई प्रोत्साहन गरिने जनाइएको छ। किसानको उत्पादनलाई सङ्कलन एवं बजारीकरण गर्न स्थानीय तहको सहकार्यमा कृषि उपज सङ्कलन केन्द्र निर्माण र प्रत्येक निर्वाचन क्षेत्रमा कृषि सडक विस्तारलाई प्राथमिकता दिइने उल्लेख गरिएको छ।
रैथाने तथा स्थानीय बाली र पशुपन्छीको संरक्षण, सम्वर्धन र प्रवर्धन एवं उपयोग सम्बन्धी कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गरिनेछ। दिगो कृषि प्रणालीको विकासका लागि प्राङ्गारिक मलको उत्पादन र उपयोगलाई विशेष प्राथमिकता दिई प्राङ्गारिक खेती प्रवर्धन गरिनेछ। खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउन ग्रामीण पोषण सुरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै कृषि तथा खाद्य सुरक्षा सूचना प्रणालीलाई व्यवस्थित बनाइनेछ। जोखिम विश्लेषणका आधारमा जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न अनुकूलित प्रविधिको अवलम्बन गर्दै उत्पादनशील कृषि प्रवर्धन गरिनेछ। कृषि मौसम सल्लाह बुलेटिन प्रकाशन गरी छरितो माध्यमबाट कृषक समुदायसम्म पुर्याउने व्यवस्था मिलाइनेछ। प्राकृतिक प्रकोपबाट क्षति बेहोरेका कृषकलाई व्यवसाय पुनर्स्थापनाका लागि सहयोग उपलब्ध गराइनेछ। प्रदेश सरकारको साझेदारी बाँझो रहन्न खेतबारी भन्ने अभियानका साथ बाँझो जग्गालाई उपयोगमा ल्याई उत्पादन वृद्धि गर्न हावापानी, भौगोलिक उपयुक्तता र सम्भाव्यताका आधारमा खाद्यान्न, फलफुल, तरकारी, मसला, घाँसे बाली, गाँजा, अकबरे खुर्सानी, टिमुर आदिको उत्पादन कार्यलाई प्रोत्साहन गरिनेछ। तुलनात्मक लाभ र उच्च मूल्य हुने अलैँची, तुलसी पत्ता, अदुवा, बेसार, चिया, कफी, मह, छाला, पस्मिना जस्ता निर्यातयोग्य बाली वस्तुको उत्पादन र बजारीकरण प्रवर्धन कार्यलाई विस्तार गरिनेछ। कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोकी कृषि बजारको सुनिश्चितताका लागि बहुसरोकारवालासँग समन्वय गरिनेछ। औषधिजन्य तथा उद्योगजन्य कच्चा पदार्थ उत्पादन प्रयोजनका लागि गाँजा खेतीको आवश्यक कानुनी व्यवस्था गरी कार्यान्वयन गरिनेछ। उच्च पहाडी क्षेत्रमा स्याउ, ओखर र खुर्सानी लगायत अन्य सम्भाव्यतायुक्त शीतोष्ण फलफुल बालीको बगैँचा स्थापना तथा विस्तार सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। आँप, लिची र केराको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न नयाँ बगैँचा स्थापना र पुराना बगैँचाको सुदृढीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ।
वन क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिका लागि वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन मार्फत वन पैदावारको आयात प्रतिस्थापन र वनजन्य उद्यम विकास गरी रोजगारी वृद्धिमा जोड दिइने सरकारको योजना रहेको नीति कार्यक्रममा उल्लेख छ। जलवायु परिवर्तनबाट परेका असर र प्रभावलाई न्यूनीकरण तथा अनुकूलन गर्न स्थानीय समुदायको उत्थानशील क्षमता विकासलाई संस्थागत गरिने कार्यक्रमहरू पनि ल्याइने भएको छ।
जलवायु परिवर्तनबाट हुने नकारात्मक असर न्यूनीकरणका लागि वन क्षेत्रको दिगो व्यवस्थापनबाट कार्यान्वयन उत्सर्जन न्यूनीकरण गर्दै स्थानीय तह तथा विकास साझेदारसँगको सहकार्यमा जलवायु उत्थानशील पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशका जलाधार क्षेत्रको प्राथमिकरण गरी एकीकृत रूपबाट व्यवस्थापन गरिनेछ। भू संरक्षण कार्यमा बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरी विकास कार्यलाई दिगो बनाइनेछ।
साथै नदी खोला किनार एवं अन्य बाँझो जग्गामा बाँस, निगालो, अम्रिसो जस्ता प्रजातिको रोपणबाट आय आर्जन वृद्धि गरिनेछ। सामुदायिक तथा निजी जग्गामा जडीबुटी सम्बन्धी परम्परागत ज्ञान सिपको अभिलेखीकरण गर्दै जडीबुटी खेती प्रवर्धन र प्रशोधन गर्न प्रोत्साहन गरिनेछ। स्थानीय तह, सामुदायिक वन उपभोक्ता समूह र साझेदार संस्थासँगको समन्वय र सहकार्यमा डढेलोको उच्च जोखिममा रहेका स्थानमा डढेलो न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। पोखराको पचभैयामा रहेको वन्यजन्तु उद्धार केन्द्रलाई प्राणी उद्यान र वन्यजन्तु उद्धार केन्द्रको रूपमा स्तरोन्नति कार्यलाई निरन्तरता दिइनेछ। नेपाल सरकारको समन्वयमा नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षणमा वन्यजन्तु उद्धार तथा प्रदर्शन केन्द्र र चितवन राष्ट्रिय निकुञ्जमा वन्यजन्तु उद्धार केन्द्रको स्थापनाका लागि पहल गरिनेछ। 60। स्वच्छ वातावरणमा बाँच्न पाउने संवैधानिक हक प्रत्याभूत गराउन निजी क्षेत्र, नागरिक समाज र अन्य सरोकारवालासँग सहकार्य गर्दै वातावरण संरक्षण, प्रदूषण नियन्त्रण, प्लास्टिक लगायतका प्रदूषक तत्त्वको प्रयोग न्यूनीकरण र हरियाली प्रवर्धनका कार्य सञ्चालन गरिनेछ। वातावरणीय अध्ययन प्रक्रियालाई सरलीकृत गराई आयोजना, कार्यान्वयन र सञ्चालनलाई प्रभावकारी बनाइनेछ।
पर्यटन राजधानी पोखरालाई केन्द्रबिन्दुमा राखेर पोखरा जाउँ प्रकृति र संस्कृतिसँग रमाउँ कार्यक्रम लागू गरिने भनिएको छ। आन्तरिक पर्यटन प्रवर्धनका लागि पहिले घरदेश अनि परदेश कार्यक्रम सञ्चालन गरिने सरकारको योजना छ। धार्मिक, सांस्कृतिक, आध्यात्मिक, ध्यान, योग, साहित्यिक, साहसिक, खेलकुद पर्यटनको विकास गरिने उल्लेख गर्दै नीति तथा कार्यक्रममा विभिन्न धार्मिक स्थलको प्रवर्धनका लागि विशेष पहल गरिने उल्लेख छ।
पर्यटन राजधानी पोखरालाई केन्द्रबिन्दुमा राखी पोखरा जाउँ प्रकृति र संस्कृतिसँग रमाउँ कार्यक्रम लागू गरिनेछ। पोखरालाई पर्यटन राजधानी घोषणा गरे अनुरूप आवश्यक नीतिगत सुधार एवं पर्यटन मैत्री वातावरण निर्माणमा जोड दिइनेछ। आन्तरिक पर्यटन प्रवर्धनका लागि पहिले घर देश अनि परदेश कार्यक्रम सञ्चालन गरिनेछ। नयाँ पर्यटकीय गन्तव्यको पहिचान, पर्यटकीय उपजको विविधीकरण, वैकल्पिक पदमार्गको निर्माण, हिमाल आरोहणको प्रवर्धन, पर्यटकको सेवा तथा सुविधा विकास र विस्तार गरिनेछ। सार्वजनिक निजी साझेदारी मार्फत पर्यटकीय पूर्वाधार निर्माण, पर्यटकीय उपजको पार्श्वचित्र निर्माण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ र प्रचार प्रसारमा जोड दिइनेछ। 66। सरकारी तथा निजी क्षेत्रको समन्वय र सहभागितामा विभिन्न सांस्कृतिक तथा व्यापारिक मेला, जात्रा तथा सम्मेलनको आयोजना र सञ्चालन, घरबास, सङ्ग्रहालय, कोसेली घर, उद्यान तथा पार्क, मानव निर्मित पर्यटकीय गन्तव्य मार्फत आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरी पर्यटनलाई आन्तरिक उत्पादन र रोजगारीसँग आबद्ध गरिनेछ।
यस्तै स्वास्थ्यतर्फ प्रदेशमा डायलासिस सेवा आवश्यक पर्ने सबै बिरामीले सो सेवा निशुल्क पाएको सुनिश्चिततासहित प्रदेशभित्र डायलासिस सम्बन्धी तालिम साइटको स्थापना गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन तथा तथ्यमा आधारित योजना निर्माणका लागि स्वास्थ्य अनुसन्धानमा जोड दिँदै अध्ययन तथा अनुसन्धानात्मक कार्य सञ्चालन गरिने बताइएको छ।
स्वास्थ्यमा गैर स्वास्थ्य क्षेत्रको संलग्नता, सहकार्य र जिम्मेवारीलाई दृष्टिगत गरी सबै नीतिमा स्वास्थ्य तथा एक स्वास्थ्य नीति अवधारणा कार्यान्वयन गरिनेछ। दिगो विकास लक्ष्य हासिल गर्न गण्डकी प्रदेश स्वास्थ्य तालिम रणनीति लगायत अन्य आवधिक योजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। सामाजिक न्यायको सिद्धान्त अनुरूप स्वास्थ्य सेवालाई गुणस्तरीय, सर्वसुलभ र पहुँचयोग्य बनाउन लक्षित वर्गमा स्वास्थ्य बिमा, रगत तथा रक्तजन्य पदार्थको निशुल्क उपलब्धता, क्यान्सर रोगको उपचारमा आर्थिक सहायता, ज्येष्ठ नागरिक तथा बालबालिकाको लागि निशुल्क परीक्षण, जोखिममा परेका गर्भवती र सुत्केरी महिलाको हवाई उद्धार लगायतका सामाजिक सुरक्षा कार्यक्रमलाई निरन्तरता दिँदै थप सुदृढ र प्रभावकारी बनाइनेछ। प्रदेशमा डायलासिस सेवा आवश्यक पर्ने सबै बिरामीले सो सेवा निशुल्क पाएको सुनिश्चितता सहित प्रदेशभित्र डायलासिस सम्बन्धी तालिम साइटको स्थापना गरिनेछ। प्रदेश मातहतका अस्पताल तथा बर्थिङ सेन्टरमा तालिम प्राप्त मिडवाइफ मार्फत सेवा प्रवाहको व्यवस्था मिलाइनेछ। गोर्खाको आँप पिपल अस्पताल र बागलुङको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक स्तरको अस्पतालका रूपमा सञ्चालनमा ल्याइनेछ। विशेषज्ञ र विशिष्टीकृत स्वास्थ्य सेवालाई विकास र विस्तार गर्न मनाङ र मुस्ताङ अस्पताललाई 25 शैय्या, पर्वत स्याङ्जा, दमौली मध्यबिन्दु र मातृ शिशु मितेरी अस्पताललाई 50 शैय्या क्षमतामा र अमरापुरी स्वास्थ्य चौकी गैँडाकोटलाई स्तरोन्नति गर्न पहल गरिनेछ।
नीति तथा कार्यक्रमले सामुदायिक शिक्षालयको गुणस्तर सुधारमा मुख्य जोड दिएको छ। अभिभावक शिक्षा, शैक्षिक जागरण, प्रतिभा पहिचान, शिक्षकको पेसागत क्षमता विकास र सूचना प्रविधिको कार्यक्रमलाई निरन्तरता दिइने भएको छ। सामुदायिक क्याम्पससँग प्रदेश सरकार कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै उत्पादनसँग युवा अभियान सञ्चालन गरी युवालाई उद्यमशीलतातर्फ प्रोत्साहन गर्न बिउ पुँजीमा सहुलियतपूर्ण ब्याजदरमा उपलब्ध गराइने भएको छ। डिजिटल गण्डकी बढाउनु छ रोजगारी र समुन्नति आदर्श वाक्यलाई मूर्त रूप दिन युवा तथा विद्यार्थीलाई प्रविधिमा दक्ष बनाउन प्रविधि मैत्री सिकाई कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। विद्यार्थीको प्रतिभा पहिचानका लागि सृजनशील अध्ययनशाला कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। शिक्षाको गुणस्तर सुधार गर्न शिक्षक माझ सिकाउनका लागि पढौँ अभियान सञ्चालन गरिने भएको छ।
सामुदायिक शिक्षालयको गुणस्तर सुधारका लागि अभिभावक शिक्षा, शैक्षिक जागरण, प्रतिभा पहिचान, शिक्षकको पेसागत क्षमता विकासका कार्यक्रम र सूचना प्रविधिको प्रयोगका कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक क्याम्पससँग प्रदेश सरकार कार्यक्रम तथा प्रदेशमा रहेका सामुदायिक क्याम्पसलाई क्षमता तथा कार्य सम्पादनको आधारमा अनुदान दिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गण्डकी विश्वविद्यालयलाई विशिष्टीकृत प्राविधिक अध्ययन र अनुसन्धान केन्द्रको रूपमा विकास गरिनेछ। आधारभूत शिक्षाको सिकाइ उपलब्धतामा सुधार ल्याउन लक्षित वर्ग, क्षेत्र र विपन्न समुदायका बालबालिकालाई प्रोत्साहनमूलक सुविधाहरू एकीकृत रूपमा उपलब्ध गराइनेछ। शहीद परिवारका सन्तति लगायत लक्षित समूहका विद्यार्थीको उच्च शिक्षामा पहुँच विस्तार तथा तह पुरा गर्ने दर वृद्धि गर्न नीतिगत प्रबन्ध मिलाई प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। दलित समुदायको परम्परागत ज्ञान, सिप, पेसा एवं व्यवसायलाई संरक्षण र आधुनिकीकरण गर्दै लगिनेछ। भगत सर्वजी दलित युवा उद्यमी कार्यक्रम अन्तर्गत प्रोत्साहन स्वरूप प्रदेशभित्रका स्थानीय तहका प्रत्येक वडाबाट एकजना दलित युवा उद्यमीलाई व्यवसायिक कर्जामा ब्याज अनुदान दिने कार्य प्रारम्भ गरिनेछ। गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको भौतिक संरचना निर्माण, नवीनतम विविधताका विषयमा पाठ्यक्रम निर्माण र तालिम सामग्री विकास गरी मागमा आधारित सिपमूलक तालिमको व्यवस्था मिलाइनेछ। प्रतिष्ठानलाई व्यवस्थित एवं प्रभावकारी रूपमा सञ्चालन गरी रोजगारी र उद्यमशीलता विकासका लागि आवश्यक सिप, पुँजी र व्यावसायिक तालिमको व्यवस्था गरिनेछ। बजारको माग एवं प्रदेशको आवश्यकतालाई मध्यनजर गर्दै सिपमूलक जनशक्ति विकासका लागि औद्योगिक प्रशिक्षार्थी कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। उत्पादनसँग युवा अभियान सञ्चालन गरी युवालाई उद्यमशीलतातर्फ प्रोत्साहन गरिनेछ। सुरुवाती व्यवसाय गर्न चाहेकालाई लागि बिउ पुँजी सहुलियत पूर्ण ब्याज दरमा सहज रूपमा उपलब्ध गराइनेछ।
खेलकुदतर्फ साहसिक, मनोरञ्जनात्मक, परम्परागत र वैकल्पिक खेलकुद प्रतियोगिता आयोजना गरी गण्डकी प्रदेशलाई खेलकुद पर्यटन केन्द्रका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। उच्च उचाइ खेल केन्द्रको पूर्वाधार निर्माण सुरु गरिने भएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवालाई उद्यम सञ्चालनका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराइने भएको छ। नेपाल विद्युत प्राधिकरणसँगको समन्वयमा उज्यालो गण्डकी प्रदेश अभियानलाई यस वर्ष सम्पन्न गर्ने लक्ष्य लिएको छ। डिजिटल नेपाल फ्रेमवर्कका आधारमा सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने उल्लेख छ। समुन्नत प्रदेश, प्रभावकारी सेवालाई प्रशासन सुधारको मूल आदर्श मानी नीतिगत तथा संरचनागत सुधार मार्फत सेवा प्रवाहलाई छरितो, चुस्त र नतिजामुखी बनाइने नीति अघि सारिएको छ।
दर्शकवृन्द, यही असार 1 गते गण्डकी प्रदेश सरकारले प्रदेशसभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दैछ। आगामी कार्यक्रममा प्रदेश सरकारको बजेट विशेष लिएर आउनेछौँ। यिनै विविध विषयसँगै आजलाई भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।